सबै दलहरू चुनावमा होमिसकेकाले अब नतिजा कस्तो आउला भन्ने आम जिज्ञासा बढेको छ। बाहिरी रूपमा सबै दलले सबै क्षेत्रमा जितेर क्लिन स्वीप गर्ने र बहुमत ल्याउने दावी गरे पनि उनीहरूका आन्तरिक विश्लेषण नै बाहिरी चर्चासँग मिलजुल छैनन्। दलहरूका आन्तरिक विश्लेषणले उनीहरूको अवस्था कहाँ देखाउँछ त? अहिले सर्वाधिक सहानुभूति र समर्थन पाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले व्यापक समर्थन प्राप्त गर्ने आन्तरिक विश्लेषण गरेको छ। काठमाडौँमा केही कमजोर पर्न सकिए पनि यसपटक अन्यत्र राम्रो नतिजा आउने उसको विश्लेषण छ। देशभरबाट 40 देखि 50 लाख समानुपातिक मत आउने र 50 देखि 60 सिट प्रत्यक्षमा जित्न सकिने रासोपाको विश्वास छ। मधेसबाट धेरै फाइदा हुन सक्ने उसको विश्लेषण छ। जिल्लागत रूपमा झापा, चितवन, रूपन्देही र दाङमा क्लिन स्वीप गर्ने योजना छ। काठमाडौँ उपत्यकाका 15 मध्ये 7 सिट जित्ने, कम महत्व दिएको सुदूरपश्चिमबाट 5 सिट जित्ने प्रक्षेपण छ। पहाडी क्षेत्रमा पराजित भए पनि आफ्ना उम्मेद्वार दोस्रो स्थानमा रहने र समानुपातिक मत राम्रो आउनेमा ढुक्क देखिन्छ। काङ्ग्रेस र एमाले पार्टीको आन्तरिक असन्तुष्टि बढेका क्षेत्रमा जित्न सकिने विश्लेषण रासोपाको छ। फलत जित्न सकिने क्षेत्रहरूमा मात्र सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको रोड सो पनि बढी भइरहेको छ।
सटर त एउटा बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द गराइदिनुहोस् कि यिनको सटर बन्द गराउनुहोस्। सटर बन्द हुन्छ। कुशासनको सटर बन्द गर्ने हो, बेथितिको सटर बन्द गर्ने हो, बेरोजगारी, अशिक्षा सबै सटर बन्द गर्ने हो। एकैपटक 21 गते इतिहास लेख्ने हो, भोट हाल्ने होइन।
सुधारिएर आएको भनिएको नेपाली कंग्रेसले अबकी बार 100 पार भन्दै 100 सिट कटाउने योजना लिएको छ। त्यसैअनुसार मध्य प्रदेशबाट आफूहरूलाई बढी फाइदा हुने कंग्रेसको विश्लेषण छ। पुरानो विरासत फर्कदै गएको, एमाले कमजोर हुनु र रासोपा छोड्नेहरूलाई निर्वाचनको कमान्डर बनाउनु तथा मधेसवादी दलहरूको कमजोर हैसियतका कारण त्यो मत पनि कंग्रेसमै आउने अनुमानका आधारमा करिब 15 सिट आफ्नो पक्षमा पार्ने उसको योजना छ। सर्लाही, धनुषा लगायतका जिल्लामा क्लिन स्वीप र 15 नभए 10 सिट जित्ने पक्का रहेको कंग्रेसको विश्वास छ। काठमाडौँ उपत्यकामा 7 सिट जित्ने अनुमान छ। काङ्ग्रेसले रासोपा जसरी सभापति र शीर्ष नेताहरूलाई नै कुनै उम्मेद्वारको क्षेत्रमा नपठाउने बरु सम्भावना भएका प्रदेशमा भेला गर्ने नीति लिएको छ। समानुपातिकमा केही भोट घटे पनि प्रत्यक्षमा बढ्ने उसको प्रक्षेपण छ।
बहुमत प्राप्त गर्छ नेपाली काङ्ग्रेस, बहुमत प्राप्त गर्छ देशभरिमा। मधेसमा त प्राप्त गर्छ नि, देशभरिमा प्राप्त गर्छ र नेपाली काङ्ग्रेस सरकार बन्छ। गगन थापाजी प्रधानमन्त्री।
यता सबैभन्दा धेरै खेदिएको नेकपा एमालेको आन्तरिक तागत पनि हतोत्साही हुने खालको छैन। नेता विष्णु रिमालले विश्लेषण गरी बुझाएको प्रतिवेदन अनुसार गत चुनावमा मधेसमा पहिलो दल बने पनि यस वर्ष सिट घट्ने स्वीकार गरिएको छ। सबै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिए पनि 65 सिटको माया मारिसकेको एमाले 100 सिटमा मात्र ध्यान केन्द्रित गर्नुपर्ने विश्लेषण छ। झापामा 2 सिट जित्ने, रूपन्देहीमा विष्णु पौडेल सहित 3 सिट जित्ने उसको प्रक्षेपण छ। चितवन, सर्लाही लगायतका जिल्लामा उसले आश मारेको छ। कोशी र बागमतीमा आफूहरूको माहौल बढेको, सुदूरपश्चिमभन्दा कर्णालीमा पूर्व माओवादीहरूकै लडाईँले आफूहरूलाई सहज हुने, लुम्बिनी र मधेसमा समस्या पर्ने विश्लेषण छ। गत निर्वाचनमा समग्र बागमती प्रदेशमै 4 सिट जितेको एमाले यसपटक काठमाडौँ उपत्यकामै 5 सिट जित्ने विश्वासमा छ। काठमाडौँका 2, 4, 5 र 9 नम्बर क्षेत्रमा जित्ने उसको अनुमान छ। समग्रमा प्रत्यक्षमा 75 सिट जित्ने एमालेको आकलन छ।
एउटा कुरा म भनिराख्न चाहन्छु, चुनाव अगाडि एमाले सिद्धियो भन्ने हल्ला सधैँ चल्छ। एमाले चुनाव अगाडि सधैँ सिद्धिन्छ, चुनाव पछाडि एमाले सरकार बनाउँछ।
यता जेन्जी आन्दोलनपछि आफूलाई समय र परिस्थिति अनुसार बदल्न खोजिरहेको नेपाली कम्युनिस्ट पार्टीले भने प्रत्यक्ष र समानुपातिक दुवैतर्फ सिट बढ्ने आकलन गरेको छ। 164वटा निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएको नेकपाले प्रत्यक्षतर्फ 56 सिट जित्ने रिपोर्ट निकालेको छ। समानुपातिक मत 20 लाख कट्ने भनिएको छ, जुन गत निर्वाचनको तत्कालीन माओवादी र एकीकृत समाजवादीको मत जोड्दा हुने संख्याभन्दा करिब 5 लाख बढी हो।
मैले रास्वपा 80 to 85 seat ल्याउँछ भन्ने भन्छु। नेपाली काङ्ग्रेस 70 to 75, त्यसपछि नेकपा एमाले 55 to 60, Nepali Communist Party 30 to 35, र त्यसपछि तराई बेस पार्टीहरू जुन छन् हाम्रो यादवजीहरूको भूपेन्द्र यादव उहाँको 15, अनि राष्ट्र 15 15, अनि त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको 6 to 10 भनौँ, 6 जति, अनि त्यसपछि आएर रोहितजी एउटा, अनि आएर अर्को सामसामजी एउटा र हाम्रो उज्यालो नेपाली एउटा गर्दा 275 हाराहारीमा आउँछ भन्ने छ।
अर्थात् सबै पार्टीका आन्तरिक विश्लेषण हेर्दा पहिलो पार्टी बन्ने योजना छ। नयाँ बनेर आएका दलहरूमा उत्साह र अपदस्थ भएका वा परिवर्तन नभएका पुराना दलहरूका सार्वजनिक गतिविधि कम देखिए पनि मतदाताहरूको सामीप्यता बढाउँदै मत तान्ने रणनीति देखिन्छ। बाँकी हिसाब किताब भने फागुनको अन्तिम सातासम्म भइसक्ने नै छ।